हेलो, आज हामी नयाँ रेसिपीका साथ आएको छौँ। प्रन्स अचार बनाउन लागेको। सो यो इन्ग्रिडियन्ट्स हो, पाँच फोरनमा चाहिने सबै कुरा: मेथी, फेनुग्रिक, सौँफ, फेनल सिड्स, यो चाहिँ मुङ्ग्रेलो, ब्ल्याक सिड अथवा नाइजेला सिड्स, यो चाहिँ जिरा, क्युमिन सिड्स, अनि यो ज्वानो, क्यारम सिड्स, अनि बे लिफ, तेजपात दुईटा। यो चाहिँ सबै आधी आधी टिस्पुन छ, आधी आधी चम्चा, सानो चिया चम्चाले। अनि त्यसपछि यो एउटा कागतीको रस, यति एक कचौरा खुर्सानी सुकेको रातो, तर त्यति धेरै पिरो चाहिँ छैन। यो चाहिँ अदुवा लसुन कुटेर राखेको, अनि यो थोरै टिमुर, सेचुवान पेपर, यो पनि हाफ टिस्पुन, आधी चिया चम्चा। यो चाहिँ एक कचौरा जति छ भयो। कति ग्राम्समा होला भन्दा 150 ग्राम्स होला यो प्रन्स ड्राई गरेर राखेको। यो चाहिँ जिरा धनियाँको धुलो, रातो पिरो खुर्सानी हो यो चाहिँ, अनि यो नुन, अनि यहाँ हामीसँग तोरीको तेल छ। अब सुरु गरौँ है त। पहिला ग्यास अन गर्ने। ग्यास अन नगरिकन त खानै पाक्दैन। यो जिरा हेरेर चाहिँ नडराउनु है, यो पहिलाको बचेको तेल पनि मैले यसमा हालेको भएर यो अलिकति जिरा देखिरहेछ। ल, अब हामी पहिला चाहिँ रेड चिली फ्राई गर्छौँ, रातो खुर्सानी सुकेको फ्राई गर्ने। र यो अब यत्तिको ब्राउन भइसकेपछि निकालौँ, फेरि धेरै तितो। यो फ्राई भइसकेको खुर्सानी। अब यही भाँडोमा हामी यो प्रन्सहरूलाई पनि फ्राई गर्छौँ। हजुरको प्रनहरू फोहोर छ भने चाहिँ पखालेर सुकाएर मात्रै फ्राई गर्नु। मेरो चाहिँ सफै थियो, त्यही भएर मैले ड्राई सिधै फ्राई गर्दै हालेको। धेरै कालो चाहिँ नबनाउनु, नत्र तितो हुन्छ है। यो पाँच फोरन अनि यो तेजपात हाल्ने। यो कालो हुने गरेपछि अनि बल्ल यसमा अदुवा लसुनको पेस्ट हाल्ने। ल, यतिको भइसक्यो। अब यसमा यो हामीले थुरेर राखेको अदुवा लसुन, हामी चाहिँ साइड बाई साइड यो फ्राई गरेको खुर्सानीलाई चाहिँ यसरी हातले मिच्दैछौँ। अब यत्तिको रातो भएपछि चाहिँ यसमा हामी यो खुर्सानी यसरी मुछेको, अघि फ्राई गरेको खुर्सानीलाई हाल्ने। अनि त्यसपछि यो फ्राई गरेको प्रन्सलाई पनि हाल्छौँ। अब हामी यसमा यो अलिकति ग्राइन्ड गरेको कोर्सली, त्यस्तो धेरै मसिनो चाहिँ छैन, यो टिमुरको छोप, सेचुवान पेपर यो हालिदिन्छौँ। यो चाहिँ रातो पिरो खुर्सानी, यो हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यो अनुसारले हाल्नु, हामी चाहिँ ठिकै पिरो खान्छौँ। अलिकति जिरा धनियाँको धुलो पनि हाल्छौँ। र नुन, नुन चाहिँ स्वाद अनुसार। मैले चाहिँ यसमा 2.5 चम्चा, यो चिया चम्चाले हालेँ।
अनि लास्टमा कागतीको रस हाल्न मात्रै बाँकी रह्यो। अब यो कागतीको रस अब हामी एकछिन यसलाई चलाउँछौँ। हामीले ग्यास अफ गरेका छैनौँ है, पकाइ नै रहेको छौँ। तपाईँहरू डर लाग्छ होला, त्यही भएर एकदमै स्लो सिममा राखेर चलाए हुन्छ। अचार चाहिँ बन्द गरिसक्यौँ हामीले, ग्यास रेडी भइसक्यो। अब चाहिँ यसलाई सेलाउन दिने अनि लास्टमा चाहिँ तोरीको तेल थोरै, यो आधी कचौरा जति तोरीको तेल हालेर अनि भिज्न दिन्छु। अनि बिस्तारै 2-4 दिनपछि खानलाई ठिक हुन्छ यो। अहिले पनि खान सकिन्छ, तर 2-4 दिनपछि अझै मिठो हुन्छ भिज्दै गएपछि तेलमा। अनि त्यसपछि हजुरहरू आफ्नो भात रोटीहरूसँग इन्जोय गर्न सक्नुहुन्छ। Thank you.